सम्पूर्ण मेरो युट्युब च्यानलमा रहनुभएका मित्रजनहरूलाई नमस्कार भन्न चाहन्छु। आज असोज 9 गते र यो धान एकदमै राम्रोसँग फलेको छ र बाला पनि धेरै राम्रो छ, लह लह बाला छ है। अनि र यो हामी दाजुभाइको जग्गा हो र उहाँहरूको चाहिँ धान, मैले चाहिँ अलैँची लगाएको छु। र यसपालको वर्षमा चाहिँ अलैँचीको अवस्था हेर्दा धानले नै पो जित्छ कि जस्तो पनि छ है। अलैँची त्यति राम्रो फलेन। अब हाम्रो ठाउँमा सङ्खुवासभा मकलुमा मकलु गाउँपालिकामा उत्तरी क्षेत्र अर्थात् मकलु गाउँपालिकाको वार्ड नम्बर 2 को सिरान जग्गा त्यति अलैँची फुल्न छोडिसकेको छ। बरु धान यस्तो राम्रो फुलेको छ होइन। यो ठाउँ अनि पारी यो अक्षेवा भन्ने ठाउँ छ। अनि त्यो अक्षेवाको ठाउँ म देख्दै छु। यहाँ यसरी स्कुल पनि छ, घरहरू हरियो टिन लगाएको छ। यो सबै अलैँची बारी हो। अनि यहाँका जति पनि बस्ती गाउँले दाजुभाइहरू गुरुङ जाति हुनुहुन्छ र छेत्री पनि हुनुहुन्छ होला। अनि यता भयो उलिङ, आला उलिङ। अनि यहाँ आला उलिङ छ, यहाँ पनि राम्रो बस्ती छ। यस्तो यताको आला, उताको उलिङ, अनि माथि यो बाटो, यो जङ्गल, अलि तल्लो यो सेतो आर्मी ब्यारेक हो राष्ट्रिय निकुञ्जको, र तल्लो गाडी बजार र हुँदाहुँदै अरुणठारको ड्याम साइट। र साथै म यहीँ छु अलैँची बारमा, यहाँबाट तानेर हजुरहरूलाई देखाएको हो। र अब चाहिँ यस्तो जग्गाहरू छ, अलिकति गाह्रो अवस्था छ है। र अलैँचीहरू यस्तो छ, अलैँची अलिकति नफुलेको अवस्था। र म चाहिँ अहिले अर्को बगानदेखि यो बगानमा आएको छु। अनि विशेष गरी यो जुन ठाउँ चाहिँ मेरो अलैँची टिप्दा बस्ने ठाउँ हो र थोरै यहाँ अलैँची सुकाएको छु। अलैँचीको हालत यस्तो छ, अलैँची थोरै छ, अब यसलाई सुकाएर भोलि लानुपर्ने छ। यति चारै ठाउँहरू देख्छ, एकदमै दामी ठाउँ छ। सम्पूर्ण मेरो टिकटकमा रहनुभएका मित्रजनहरूलाई नमस्कार, जय मसीह। र आज चाहिँ असोज 9 गते र म यो भट्टीमा रहेको छु। यो भट्टी भन्नाले चाहिँ अलैँची सुकाउने हो, तपाईँले हेरिरहनु भएको छ होइन। अनि विशेष गरी अब चाहिँ अन्तिम अन्तिम समय जङ्गलमा बस्ने, यो अलैँची बगानमा काम गर्ने दिन भइसकेको छ। र विशेष गरी सायद भोलिदेखि चाहिँ जङ्गलबाट निस्किने र केही दिनसम्म घर छेउमै काँचो अलैँची सुकाउने समय चाहिँ छ। र टोटली आउँदो सोमबार र मङ्गलबारदेखि चाहिँ यो वर्षको अलैँचीहरू चाहिँ बिदा गरिँदैछ र खेती गर्ने यो अब हिउँदको समय लागिसकेको छ र हिउँद समयमा धेरै रमाइलो हुनेछ। यो बर्खाको समयमा धेरै रगत पसिना बगाइयो, जुगाले शरीर टोक्यो, चिप्लो बाटो, भोका तिर्खा इत्यादि कुराहरू खाप्दा खाप्दै पनि अनि रमाइलो दिन आयो, हिउँदको दिन आयो। तर यो दिन आएर रमाउने त कुनै कुरा छैन, किनभने हाम्रो जीवनको आयु दिनदिनै घटेर आउँदैछ। यो कुरा दुःखको कुरा हो। र पनि जे होस्, हामी संसारमा बाँचुन्जेल रमाउनु, खुसी हुनु नै ठुलो कुरा भन्छु। र परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्, मलाई पनि प्रभुले आशिष दिनुभएको छ। धन्यवाद। सो यसरी आगो लगाएर अलैँची सुकाउनु पर्ने हुन्छ। भट्टी अलैँची छ, यस्तो ठाउँहरू छ है हजुर।